आवश्यक पर्यो भने यो मुलुकमा निरङ्कुश राजतन्त्र ल्याउन पनि प्रचण्ड नै अगाडि बढ्छन्, जसको हामी विरुद्धमा छौँ। भोलि राजालाई बोक्दा आफू सुरक्षित होइन्छ भन्ने ठाने भने राजाको दैलोमा गएर राजालाई बोक्ने पहिलो व्यक्ति प्रचण्ड हुन्छन्। मालिकको घरमा सिङ्गापुरमा बस्ने, यहाँ एनसेलको पक्षमा निर्णय हुने, त्यो एकदमै गलत हो। मुभमेन्टमा ज्ञानेन्द्र शाहीको ठुलो भूमिका छ। नभएसम्म सँगसँगै काम गर्छ। ज्ञानेन्द्रजीले यो मुभमेन्ट छोड्दै हुनुहुन्छ या सुरेन्द्र भण्डारी र ज्ञानेन्द्रको बिचमा विवाद भयो भन्ने जुन अफवाह बाहिर फैलाइएको छ त्यो चाहिँ यो पर्दैन,
बाहिर आएको हल्ला हो, सत्य होइन यो।
सत्य हो। एउटा तथ्य हेरौँ, ज्ञानेन्द्र शाहीमाथि भएको आक्रमण, ज्ञानेन्द्र शाहीमाथि भएको बर्बर आक्रमण गलत हो भनेर प्रचण्ड, प्रधानमन्त्री ओली लगायतका शीर्ष नेताहरूले बोल्नु पर्थ्यो, ज्ञानेन्द्रजीलाई भेट्न आउनु पर्थ्यो। उल्टै के भन्नुभयो, यो त हामीले खालि सबक मात्रै सिकाएको, साँच्चैकै कारबाही चाहिँ अब गर्छौँ, ज्ञानेन्द्रलाई सिद्ध्याउँछौँ। यस्ता त्यसले सी जिनपिङ थट ओलीजी लगायतका व्यक्तिहरू जसरी भनिरहनु भएको छ उहाँ, त्यसै सी जिनपिङ थट भनेर हुँदैन। प्रचण्डजी इन्डो प्यासिफिकमा सहमति जनाएर आउने, प्रदीप ज्ञवालीजी तिब्बत एक्टमा हाम्रो समर्थन छ भनेर आउने, भनेपछि चीन विरोधी गतिविधिको अखडा नेपाल बनाउँदैछ, बन्दैछ भन्ने कुरा उहाँहरूले बुझ्नुभयो। 17,000 मानिसहरूको जुन घटना छ त्यसमा उहाँलाई आज नभए भोलि, भोलि नभए पर्सि कुनै न कुनै दिन उहाँमाथि ट्रायल हुन्छ। या हामी जस्तैहरू कोही सत्तामा आयो भने प्रचण्डजीलाई छोड्दैनन्। चीन एउटा यस्तो मुलुक हो, एकचोटि बोलिसकेपछि उसले त्यो कुरा आफू पनि लागू गर्छ, अरूमा पनि त्यही विश्वास दिलाउँछ। अहिले प्रचण्डजीले जतिसुकै विश्वास दिलाउन खोजेर पनि चीन विश्वस्त हुन सक्दैन। सहमति नै भएको हो भने सत्ता सहमतिमा चलाउने विषय होइन।
आदरणीय दर्शकवृन्द, पछिल्लो आर्थिक, सामाजिक, राजनीतिक घटनाक्रमहरूमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक, वरिष्ठ अधिवक्ता एवं नेपालका लागि नेपाली अभियानका प्रमुख अभियन्ता डाक्टर सुरेन्द्र भण्डारीसँग कुराकानी गर्न गइरहेको छु। सुरेन्द्र सर, स्वागत छ यहाँलाई।
Thank you Jyoti sir.
पछिल्लो समय नेपालका लागि नेपाली अभियानभित्र
हजुर
अलिक खटपटी पैदा भयो, टिममा चाहिँ गडबडी आइराखेको छ, ज्ञानेन्द्रजीले यो अभियान छोड्दै हुनुहुन्छ र त्यो छोड्नुको मुख्य अन्तर्विरोध चाहिँ सुरेन्द्र भण्डारीसँग हो भन्ने खालको चर्चा बाहिर सुनिएको छ।
हजुर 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 हजुर
त्यही भएर मैले यो तपाईँलाई सिधै प्रश्न गरेँ, यो के हो विषय?
राम्रो गर्नुभयो। हजुर, मैले एक दुई दिन अगाडि अरू एक दुई ठाउँमा पनि यो विषयमा बोलेको छु र म यहाँको यो कार्यक्रम मार्फत पनि फेरि बोल्न चाहन्छु। त्यो एकदमै गलत हो, त्यो एउटा अफवाह मात्रै हो। किनभने यो मुभमेन्टमा ज्ञानेन्द्र शाहीको ठुलो भूमिका छ र हामी जुन टिमले यो मुभमेन्टलाई उठाएको छ, जसको कारणले यो मुभमेन्ट उठेको छ, त्यो टिम यो मुभमेन्टका एजेन्डाहरू पुरा नभएसम्म सँगसँगै काम गर्छ। र ज्ञानेन्द्रजीले यो मुभमेन्ट छोड्दै हुनुहुन्छ या सुरेन्द्र भण्डारी र ज्ञानेन्द्रको बिचमा विवाद भयो भन्ने जुन अफवाह बाहिर फैलाइएको छ त्यो चाहिँ यो मुभमेन्टलाई कमजोर बनाउन, यो मुभमेन्टका समर्थकहरूलाई टाढिनको लागि मद्दत गर्न या यो मुभमेन्टमा आम नागरिकहरू नआउन् भन्ने उद्देश्यका साथ गरिएको अफवाह मात्रै हो। हिजो पनि हाम्रो कार्यक्रम थियो र तिहार पछाडि हामी झन् सशक्त रूपमा कार्यक्रम गर्दैछौँ र ती कार्यक्रमहरूले आफै बोल्छन् नि, ज्ञानेन्द्रजीको उपस्थिति यी सबै कुरामा कार्यक्रम आफैले बोल्छ, यसलाई हामीले तर्क गरिरहनै पर्दैन,
भनेपछि यो बाहिर आएको हल्ला हो, सत्य होइन यो?
सत्य होइन। हजुर,
यो नढाँटिकनै भन्नुभयो भने
मैले ढाँट्नुपर्ने कारणै छैन।
भण्डारीजी, वास्तवमा भ्रष्टाचार विरुद्ध जनताको मनोविज्ञान अत्यन्त तीव्र रूपमा आइराखेको छ र नेपालका लागि नेपाली अभियानले यसको अभियानका हिसाबले, सङ्गठनका हिसाबले काहीँ न काहीँ यो विरुद्ध, भ्रष्टाचार विरुद्धको जनताको भावनालाई प्रतिनिधित्व गरेको र सङ्गठित रूपमै यसलाई अगाडि बढाउन खोजेको प्रयत्न गरेको देखिन्छ।
हजुर हजुर,
तर यति उर्वर स्थिति हुँदाहुँदै पनि तपाईँहरूले ठ्याक्कै त्यो अभियानलाई सशक्त ढङ्गले जसरी आम अपेक्षा गरिएको थियो त्यसरी त अगाडि लान सक्नु भएन। के छ समीक्षा अहिले?
एकदमै यहाँले जे भन्नुभयो हाम्रो पनि समीक्षा त्यही हो। नागरिकहरूको जुन समर्थन छ, हाम्रा एजेन्डाहरूमाथि मुलुकव्यापी रूपमा देश विदेशमा बस्ने नेपालीहरूको जुन समर्थन छ, त्यो किसिमले हेर्दाखेरि हाम्रो मुभमेन्ट जुरुक्कै उठ्नु पर्थ्यो, यसले सशक्त रूपमा अगाडि बढिसक्नु पर्थ्यो, तर त्यो रूपमा अगाडि बढ्न सकेको छैन। त्यो वास्तविकता हो। त्यसका पछाडिका हाम्रा आफ्नै पनि कारणहरू छन्, सामाजिक कारणहरू पनि छन्। सामाजिक राजनीतिक कारण चाहिँ कस्तो रह्यो भने सधैँ हामीलाई कुनै न कुनै विषय अगाडि सारिदिने, पस्किदिने अनि त्यही विवादको भुमरीमा हामीलाई फसाइदिने यस्ता कामहरू भए र हामीलाई यो अभियानको इतिहासलाई नै हेर्दाखेरि पनि यो अभियान सुरु गरेको 1 वर्ष 1 महिना भयो, तर 6 महिना त हामी आन्तरिक छलफलमै रह्यौँ, बाहिर आएनौँ। हामी सडकमा आएको 7 महिना भयो। 7 महिनामा जति पनि उपलब्धि भएको छ हामी यसमा सन्तुष्ट छौँ, तर सन्तुष्टिले मात्रै पुग्दैन, किनकि सन्तुष्ट भएर अभियान सफल हुँदैन। हामीले गर्नुपर्ने अझै थुप्रै बाँकी छन्। हामी अहिले त्यसैको तयारीमा छौँ। हामी यो विषयमा विभिन्न किसिमका मिटिङहरू, छलफलहरू, कार्यक्रमहरू तय गरिराखेका छौँ र तिहार पछाडि लगत्तै हामी हाम्रा भावी कार्यक्रमहरू कस्ता हुनेछन्, हाम्रा रणनीतिहरू कस्ता हुनेछन् भन्ने बारेमा पत्रकार सम्मेलन आयोजना गरेर यसलाई सार्वजनिक गर्दैछौँ।
त्यस्तो साङ्गठनिक रूपमा जसरी जानुपर्ने हो त्यो प्रयत्न त गरिराख्नु भएको छ, तर परिणाममा त साङ्गठनिक विस्तारका निम्ति अपेक्षाकृत काम हुन सकिरहेको देखिँदैन।
हजुर
जस्तो सामाजिक सञ्जालदेखि लिएर विभिन्न माध्यमहरूद्वारा जोडिनलाई, आम नागरिकलाई जोडिनलाई अपिल त गरिराख्नु भएको छ, तर मानिसहरू कतिको जोडिराखेका छन् त?
हजुर, हो हो, राम्रो रिस्पोन्स छ, रिस्पोन्स एकदमै राम्रो छ। हामीले अहिलेसम्म अभियन्ता भनेर कसैलाई पनि त्यो बाँडेका छैनौँ, सदस्यता बाँडेका छैनौँ। हामी तिहार पछाडि त्यो पनि वितरण गर्दैछौँ र हामीले सदस्यता वितरण गर्न थालेपछि कति नागरिकहरू साँच्चै हामीलाई एज अ सदस्यको रूपमा, साङ्गठनिक रूपमा समर्थन गर्नुहुँदो रहेछ भन्ने कुरो थाहा हुन्छ हामीलाई पनि। हामीले अहिले लाखौँको सङ्ख्यामा अपेक्षा गरेका छैनौँ, तर कम्तीमा पनि हजारौँको सङ्ख्यामा हामीले अपेक्षा गरेका छौँ। तर अब यो कुन लेभलमा हुन्छ त भन्ने कुरा चाहिँ हामीले पनि त्यो सदस्यता वितरण गर्न थालेको केही महिनामा थाहा हुन्छ। तर अहिलेसम्मको रिस्पोन्स हेर्दाखेरि राम्रो देखिएको छ, तर राम्रो देखिनु मात्रै पर्याप्त होइन।
वास्तवमा तपाईहरू भ्रष्टाचारको अभियानलाई अगाडि, विरुद्धको अभियानलाई अगाडि जोडेर यो सरकारको विरुद्धमा, सत्ताको विरुद्धमा, यो व्यवस्थाको विरुद्धमा सक्रिय हुनुहुन्छ भन्ने आरोप अहिले पनि लागिराखेकै छ।
हो हो, हजुर
चिर्न त खोजिराख्नु भएको छ, तर त्यसरी चिर्न सकिएको स्थिति छैन।
हजुर।
के भइरहेछ त यो? के भएको यस्तो
सबभन्दा पहिला चाहिँ
हो त्यस्तो कि या चिर्न नसकिएको हो? यो विषय अलिकति राख।
हामी लोकतन्त्रमा विश्वास गर्छौँ, लोकतन्त्रको विकल्प छैन, तर अहिलेको शासन प्रणाली चाहिँ लोकतान्त्रिक भएन। त्यसका थुप्रै उदाहरणहरू छन्, त्यसमध्येका मैले एक दुईवटा उदाहरण मात्रै दिन्छु, धेरै तथ्यमा गएर म समय धेरै लिन चाहन्न। एउटा तथ्य हेरौँ, ज्ञानेन्द्र शाहीमाथि भएको आक्रमण। भौतिक रूपमा यो ज्ञानेन्द्र शाहीमाथि भएको आक्रमण जस्तो लाग्छ, तर यसको राजनीतिक र कानुनी दायरा ठुलो छ। अर्थात् आफ्ना विचारसँग असहमति राख्ने, आफ्नो विरोधी विचार बोक्ने, भ्रष्टाचारको विरोध गर्ने विचारलाई सहन नसक्ने राज्यको चरित्र उदाङ्गिएको छ। अर्थात् र अहिलेको राज्यले, अहिलेको सत्ताले देखाएको चरित्र चाहिँ अलोकतान्त्रिक भयो। लोकतन्त्रमा आफ्ना विरोधीहरू पनि सुरक्षित हुनुपर्छ। आफू जति सुरक्षित हुन्छ त्यति नै सुरक्षित आफ्ना विरोधीलाई पनि बनाउन सक्नुपर्छ। अर्थात् आफूसँग असहमत विचार राख्नेको विचार सुन्नुपर्छ, असहमति राख्न सकिन्छ, तर त्यसलाई त्यति नै सम्मान गर्नुपर्छ। लोकतन्त्रको ब्युटी नै के हो भने आफ्नो विरोधी पनि सत्ताभन्दा बाहिर भएको र आफ्नो विरोध गर्ने व्यक्ति पनि सुरक्षित छ र उसले विचार राख्न पाउँछ भन्ने कुराको प्रत्याभूति गर्नुपर्छ। त्यो नहुनु भनेको लोकतन्त्र समाप्त हुनु हो। त्यसैले ज्ञानेन्द्र शाहीमाथि भएको घटनाले अहिलेको सत्ता पक्ष लोकतन्त्रमाथि विश्वासै गर्दैन, उसको सिङ्गो विश्वास भनेको सत्ता मात्रै हो, कसरी सत्तामा पुग्ने। यसमा धेरै उदाहरण दिइरहनु पर्दैन। अहिले नेकपाका अध्यक्ष प्रचण्डजीले जसरी सत्ताको खेल खेल्न थाल्नु भएको छ, सत्ताभन्दा बाहिर बस्नै नसक्ने र सत्ता मात्रै आफ्नो उद्देश्य ठान्ने जुन चरित्र देखाउनु भएको छ, त्यसले पनि स्पष्ट पार्छ कि उहाँहरू लोकतन्त्रको लागि होइन, व्यथितिको विरुद्धमा होइन, भ्रष्टाचारको विरुद्धमा होइन, सुशासनका लागि होइन, सत्ताका लागि काम गरिरहनु भएको छ। म यसमा सानो एउटा कुरा थपौँ, यदि उहाँहरू साँच्चै लोकतन्त्रवादी हुनुहुन्थ्यो, उहाँलाई यो संविधानमाथि निष्ठा छ, लोकतन्त्रमाथि निष्ठा छ भने ज्ञानेन्द्र शाहीमाथि भएको बर्बर आक्रमण गलत हो भनेर प्रचण्ड, प्रधानमन्त्री ओली लगायतका शीर्ष नेताहरूले बोल्नु पर्थ्यो, उहाँहरूको पार्टीबाट यो कुरा आउनु पर्थ्यो, उहाँहरूले दुःख व्यक्त गर्नु पर्थ्यो, ज्ञानेन्द्रजीलाई भेट्न आउनु पर्थ्यो, सहानुभूति दिनु पर्थ्यो र दोषीहरूमाथि कारवाही गर्नु पर्थ्यो। त्यो त केही पनि गर्नु भएन, बरु उल्टै के भन्नुभयो, यो त हामीले खालि सबक मात्रै सिकाएको, साँच्चैकै कारवाही चाहिँ अब गर्छौँ, ज्ञानेन्द्रलाई सिद्ध्याउँछौँ। यस्ता अभिव्यक्तिहरू आए। यसबाट के देखिन्छ भने यो अहिलेका हाम्रा नेताहरू उहाँहरू ठुलो योगदान र बलिदानका बावजुद नेता बन्नुभएको, उहाँहरूले गर्नुभएको योगदानका कतिपय राम्रा पक्षहरूमा हामी मुक्त कण्ठले नै प्रशंसा गर्छौँ, तर उहाँहरूका गलत कुराहरूको हामीले विरोध गरेका हौँ। त्यसैले समग्रतामा यहाँले भनेको हामीले चिर्न नसकेको होइन कि हामीले चिरेका छौँ। अहिले प्रत्येक नेपाली नागरिक र यहाँहरू जस्तो मिडियाले बुझाइदिनु पर्ने कुरा के हो भने लोकतन्त्र के हो, अहिलेको शासन सत्ता साँच्चैकै लोकतान्त्रिक छ कि छैन, र हाम्रो निर्णय र निष्कर्ष के हो भने अहिलेको शासन व्यवस्था लोकतान्त्रिक छैन, यसलाई लोकतान्त्रिक बनाउनको लागि अहिलेको कार्यशैलीलाई अन्त्य गर्नुपर्छ।
भण्डारीजी, यसो भन्दै गर्दा, सरकारको विरोध गर्दै गर्दा नेपालका लागि नेपाली अभियानले भ्रष्टाचार विरुद्धको अभियान जसरी छेडेको छ, आम रूपमा अन्य विभिन्न राजनीतिक दलहरू र सानातिना शक्तिहरूले जसरी यो सरकारको भण्डाफोर गरिरहेका छन्, यो सबै कुराले कतै न कतै त्यसको फाइदा चाहिँ प्रचण्डजीलाई पुगिराखेको छ।
हजुर
किनभने यो सरकारलाई जतिसक्दो छिटो ढालेर आफू प्रधानमन्त्री हुने दाउ त उहाँको पनि छ र समग्र यो जे भइराखेको छ प्रचण्डको अनुकूलतामा भइराखेको हुनाले नै उहाँलाई चाहिँ घैँटामा घाम लागेकै छ यो अभियानले भन्ने मान्छेहरू एक खालको तर्क पनि गर्छन्।
हजुर हजुर।
त्यस्तो बेनिफिट प्रचण्डजीतिर पुगिराखेको छ यो सबै समग्र आन्दोलनको।
यहाँले भनेका कतिपय कुराहरूमा त्यस किसिमको विश्लेषण हुन सक्छ। जस्तो ज्ञानेन्द्रजीमाथि भएको आक्रमण त सत्ताले गरेको आक्रमण भनेर बुझ्नुपर्छ नि। सत्ता भनेको अहिले त प्रधानमन्त्री त खड्गप्रसाद ओली, उहाँले आफै गराउनु भएको होइन, तर उहाँले नगराउँदा नगराउँदै पनि सत्ताको कमजोरी त भयो नि। र ओली सरकारलाई नङ्ग्याउने, ओली सरकारको विरोध गर्ने एउटा माध्यम त बन्यो यो। त्यसको फाइदा कसलाई जान्छ भन्दाखेरि ओली सरकारलाई पछारेर या नङ्ग्याएर सत्तामा पुग्न चाहने व्यक्ति अहिले देखिएको प्रचण्डजी, उहाँलाई फाइदा पुग्न जान्छ। त्यस्ता किसिमको विश्लेषण हुनु अस्वाभाविक होइन। तर यो काम कसले गरिरहेको छ त? चितवनमा जुन किसिमको गुन्डागर्दी, आक्रमण, अमानवीय रूपमा ज्ञानेन्द्रजीमाथि आक्रमण भयो, अन्य चार पाँचजना साथीहरू पनि घाइते हुनुभएको छ, लेनिन विष्टमाथि पनि आक्रमण भयो। त्यो कसले गर्यो भन्दाखेरि हिजोका वाइसिएलको ब्याकग्राउन्ड भएका, हिजोको माओवादीसँग आबद्ध भएका साथीहरूले गरे। उहाँहरूप्रति हाम्रो कुनै दुराग्रह छैन, तर हामीले भन्ने कुरा के भने उहाँहरूले गलत काम गर्नुभयो, उहाँहरूले अपराध गर्नुभयो। त्यसको लागि या त उहाँहरूले माफी माग्नु पर्यो, हामी सच्चिन्छौँ भन्नु पर्यो, हामी राजनैतिक रूपमा माफी दिन पनि सक्छौँ। तर होइन, हामीले ज्ञान शाहलाई मार्न पाउनुपर्छ, कुट्न पाउनुपर्छ, भालाले हान्न पाउनुपर्छ, राज्यले हामीलाई समर्थन गर्छ, सहयोग गर्छ, संरक्षण गर्छ भन्ने हो भने त्यो त अपराध हो नि। त्यो अपराध गराउनको लागि प्रचण्ड समूह, उहाँको आफ्नै छोरी, यी समूहहरू क्रियाशील हुने अनि सरकारको बदनाम गराउने काम गर्दाखेरि यी सम्पूर्ण कामहरू सरकारलाई बदनाम गराउनको लागि गर्ने कामहरू प्रचण्डबाटै सञ्चालित छन् भन्ने कुरा अनुमान गर्न नसकिने होइन।
यसो भइरहँदा समग्र राजनीतिक रूपमा विकृति विसङ्गतिका विरुद्धमा जो आवाजहरू उठ्ने गर्छन् ती आवाजहरूमाथिको नैतिक प्रश्न चाहिँ हो कि होइन, सिर्जना हुन्छ कि हुँदैन आम रूपमा यस्तो खालको विश्लेषण आयो भने?
हजुर, होइन, हामीले प्रचण्डको लागि गरेका होइनौँ नि। हामीले प्रचण्डको समर्थनमा या प्रचण्डले हामीलाई समर्थन गरेर यो काम गरेको भए पो त्यो नैतिक प्रश्न उठ्छ त। हामीलाई रको एजेन्ट भन्ने जस्तै कुरा हो यो, तिमीहरू रका एजेन्ट हौ भन्ने जस्तै कुरा हो। यसको कुनै पनि तात्विक सम्बन्ध सरोकार नै छैन। हामी त प्रचण्डजीले गरेका गलत कुराहरूको विरोध गरिरहेका छौँ। उहाँको व्यक्तिगत विरोध होइन कि शैली, डेमोक्रेसीमाथि आक्रमण गर्ने काम, लोकतन्त्रमाथि आक्रमण गर्ने काम जुन उहाँहरूले गर्नुभयो त्यसको अगेन्स्टमा हामी उभिएका हौँ। हामीले साँचो अर्थमा अबको शासन व्यवस्था लोकतान्त्रिक हुनुपर्छ। त्यसको लागि मैले यहाँको कार्यक्रममा बोली पनि सकेको छु र एउटा विषयमा म यहाँको कार्यक्रममा छलफल गर्न चाहन्छु। अर्कोचोटि हामी त्यो कार्यक्रम गरौँला। म यहाँलाई अनुरोध पनि गर्छु कि निर्वाचन प्रणालीको सुधार, यसको विषयमा मैले केही बोलिसकेको छु, फेरि अर्को कार्यक्रममा बोलौँला। जबसम्म यो निर्वाचन प्रणालीमा सुधार हुँदैन तबसम्म यो लोकतन्त्र लोकतन्त्रको रूपमै रहँदैन। यो त अहिले लुटतन्त्र भएको छ। त्यसैले यो लुटतन्त्रलाई अन्त्य गर्ने काम त कसको हो भन्दाखेरि शासन सत्ताको हो नि, सत्ताको नेताहरूको हो नि। उहाँले त्यो भूमिकै खेल्नु भएन। उहाँहरूले किन यो भूमिका खेल्नुहुन्न भने अहिलेको व्यथिति र अहिलेको लुटतन्त्रबाट सबैभन्दा ठुलो फाइदा उहाँहरूले नै लिइरहनु भएको छ। त्यो कारणले गर्दाखेरि त्यसको नायकै आफू बन्नुभयो। या त उहाँहरूले आफूलाई सुधार्नु पर्यो, सच्याउनु पर्यो, ट्रु सेन्समा साँचो अर्थमा एउटा राजनीतिक नेता बन्नु पर्यो। तर राजनीतिलाई दूषित बनाएर, राजनीतिलाई अपराधीकरण गरेर र राजनीतिलाई व्यापार बनाएर सत्तामा बस्ने अनि त्यस्ता क्रियाकलापको विरोध गर्नेलाई ए तिमीहरू गणतन्त्र विरोधी भयो, तिमीहरू फलाना विरोधी भयो, हामीलाई चुनौती गर्ने भनेर अनि त्यस्तो आवाज राख्नु चाहिँ शोभनीय हुँदैन।
वास्तवमा सुरेन्द्र सर, एउटा सरकारका गलत क्रियाकलापहरूको विरोध सबैले नागरिक तहमा सबैले गरिराखेकै छन्, जनतामा असन्तुष्टि बढिराखेकै छ। यही बेला
हजुर,
नेकपाका प्रभावशाली नेता एवं सभामुख जस्तो गरिमामय पदमा भएका मानिस कृष्णबहादुर महराजी बलात्कार जस्तो गम्भीर आरोपमा जेलमा पुग्नुभयो। लोकतन्त्र, मानवाधिकार, प्रजातन्त्रको वकालत गर्ने नेपाली काङ्ग्रेसका नेता अफ्ताब आलम 22 जना मान्छेलाई जिउँदै डढाएको अभियोगमा अहिले गिरफ्तार हुनुहुन्छ। यी समग्र सत्ता र प्रतिपक्ष अर्थात् ठुला दलहरूका यी समग्र चरित्रहरू यसरी उदाङ्गो हुँदा तपाईँहरू जस्तो अभियान चलाउने भण्डाफोर गर्नेहरूलाई त युरिया हाले जस्तै भएको छ होइन? मलजलै पुग्यो तपाईँहरूलाई, उत्साहितै हुनुहुन्छ होला तपाईँहरू, के भइरहेछ?
होइन होइन होइन, त्यस्तो होइन। हामी दुखित छौँ, किनभने यसले हाम्रो नेपाली समाजभित्र आन्तरिक रूपमा मात्रै होइन कि नेपाललाई अन्तर्राष्ट्रिय रूपमै बेइज्जत गर्यो। सभामुख जस्तो व्यक्ति जुन किसिमको अभियोगमा अहिले छानबिनको दायरामा हुनुहुन्छ, उहाँमाथि मुद्दा दायर भएको छ, भोलि अदालतबाट उहाँ दोषी हुनुहोला निर्दोष हुनुहोला त्यो भोलिको कुरा हो, तर अहिले उहाँमाथि अभियोग लागेको छ। यो अभियोग लाग्नु नै यो सानो कुरा होइन, यो एउटा सामान्य नागरिकमाथि लागेको जस्तो मात्रै होइन, किनकि उहाँ राज्यको त्यो जिम्मेवार ठाउँमा बस्ने व्यक्तिमाथि लागेको अभियोग हो। त्यसले हाम्रो अन्तर्राष्ट्रिय छवि हामीलाई एउटा लज्जास्पद बनाएको छ, हामी दुखी छौँ। अर्को अफ्ताब आलमको जुन कुरा यहाँले निकाल्नुभयो, यो त नृशंसता र बर्बरताको पनि योभन्दा ठुलो अर्को उदाहरणै हुन सक्दैन। अमानवीयताको पराकाष्ठ हो। यदि उहाँमाथि लागेको आरोप सत्य हो भने यस्ता किसिमका आपराधिक क्रियाकलापलाई कुनै पनि राजनीतिक दल र त्यसका नेताहरूले संरक्षण गर्नु हुँदैन।
तर यहाँ त उनका समर्थनमा काङ्ग्रेस सडकमै आएर जुलुस गरिराखेको देखिन्छ, न्युजहरू आइरहेछ,
सडकमै आछ शेरबहादुर देउपाले उहाँको संरक्षणमै बोल्नुभयो, अभिव्यक्ति दिनुभयो।
अभिव्यक्ति दिनुभयो,
नेपाली काङ्ग्रेस सडकमा जुलुसमा आयो।
के भन्नुहुन्छ त यसलाई?
यसले के देखाउँछ भने राजनीति कुन हदसम्म मुलुकमा अपराधीकरण भएको छ भन्ने कुराको उदाहरण हो। यसले एकातिर हामीलाई अन्तर्राष्ट्रिय रूपमा बेइज्जत गरेको छ भने राष्ट्रिय रूपमा अब राजनीतिक चरित्र, यस किसिमको राजनीतिक चरित्रलाई सत्तामा राख्नु हुँदैन र शासन व्यवस्था गर्न दिन हुँदैन भन्ने कुरो प्रमाणित भएको छ। यसले नेपाली काङ्ग्रेस जस्तो एउटा ठुलो लोकतान्त्रिक दललाई असफल बनाउँछ यसलाई घटना
तर योभन्दा भयानक घटना घटाएका उपेन्द्र यादवहरू, योभन्दा भयानक घटना घटाएका पुष्पकमल दाहालहरू फेरि सत्तामै पुग्ने, सत्तामै बसिराख्ने स्थिति छ त।
हो।
राख्नु हुँदैन भन्ने खालको सन्देश अब जानुपर्छ भन्ने त तपाईँले भन्नुभयो, तर फेरि हुँदा पनि आउने चाहिँ उहाँहरू नै हो भनेपछि त यो कसरी सम्भव होला?
यसले के हो सम्भव होला र? हो, अहिलेको सत्ताले कानुनको शासन लागू गर्नका लागि हामीले महत्त्वपूर्ण काम गरेका छौँ भनेर जुन भन्नुभएको छ, हो, केही महत्त्वपूर्ण काम गर्नुभयो। आलमको केसमा गरिरहनु भएको छ, महराजीको केसमा गरिरहनु भएको छ।
उहाँहरूले गरेको हो यो? मान्छेहरू त भन्छन् नि उहाँहरूले होइन यो भनेर मानिसहरू भनिरहेका छन्।
उहाँ एकछिन मानौँ, उहाँहरूले नै गरेको मान्थ्यौँ न, हामी त्यसमा अहिले नजाउँ।
9वटा वैदेशिक कूटनीतिक निकायले विज्ञप्ति जारी गरिसकेपछि मात्रै महराजी पक्राउ खानुभएको हो।
हजुर, गरेको हो, हो,
सर्वोच्च अदालतमा सुशीला कार्की जस्तो एउटा दमदार एउटा धरतीकी छोरी हुनाले मात्रै चाहिँ त्यो निर्णयले यो अफ्ताब आलम पक्राउ परिएको हो भन्ने कुरा आइराखेका बेला तपाईँले जस त फेरि सरकारलाई पनि दिनुभयो।
अफ्ताब आलमको केस हो। एकछिन मानौँ न, सरकारले नै गर्यो, एकछिन मानौँ हामी, यो सरकारले नै गरेको, यो त राम्रो काम गर्यो नि त। यस्तो राम्रो काम गर्ने सरकारले अब प्रचण्डजीमाथि लागेका आरोपहरूको पनि त छानबिन गर्नु पर्यो नि। अब उपेन्द्र यादवमाथि लागेको गौर हत्याकाण्डको पनि छानबिन गर्नु पर्यो। अथवा यस्ता थुप्रै घटनाहरू छन्, प्रत्येक घटनामा यो सरकार खरो उत्रिनु पर्यो र आफैमाथि पनि, जस्तो खड्गप्रसाद ओलीमाथि नै पनि छानबिन हुनु पर्यो नि। उहाँ एनसेलको केसमा एनसेलको मालिकको घरमा सिङ्गापुरमा बस्ने, यहाँ एनसेलको पक्षमा निर्णय हुने, अनि एनसेलको 152 अरब बराबरको पुँजीगत लाभ कर नउठाउने, यी सम्पूर्ण घटनाले के देखाउँछ त? अनि खड्गप्रसाद ओली जो प्रधानमन्त्री हुनुहुन्छ, बिमारी हुनुहुन्छ, उहाँको स्वास्थ्य उपचार हुनुपर्छ। तर एउटा नागरिक, आज मात्रै म पत्रिकामा पढिरहेको थिएँ, एकजना नागरिकले 4-5 लाख रुपियाँ तिर्न नसकेर लास झापाको एउटा अस्पतालमा, जसलाई हामीले मार्सी भनेर चिन्छौँ, मार्सीको हस्पिटलमा छ। मैले उहाँलाई अन्यथा भन्न खोजेको होइन, यो नामले उहाँ पपुलर पनि हुनुभयो होइन, उहाँको हस्पिटल, उहाँको कारणले त्यो राखिएको होइन, तर यसले समाजलाई चित्रण गर्छ कि एकातिर एउटा गरिब व्यक्ति 2-4 लाख रुपियाँ तिर्न नसकेर उसको लास अस्पतालमा हुन्छ। अर्कोतिर हाम्रा सत्तामा बस्ने व्यक्तिहरू करोडौँ करोडौँ खर्च गरेर सानो बिमार हुँदा पनि बाहिर गएर उपचार गर्छन्। त्यसले राज्य सत्ताले के देखायो भने नागरिक र सत्तामा बस्ने व्यक्तिहरूको बिचमा विभेद देखायो, जबकि यो संविधानले, लोकतन्त्रले यस किसिमको विभेदलाई स्वीकार गर्दैन। राज्य सत्ताको दुरुपयोग भयो। खड्गप्रसाद ओलीलाई 2500 करोड रुपियाँ राज्यबाट लिएर उपचार गर्ने कुन कानुनले छुट दिन्छ र? कुनै पनि कानुनले दिँदैन। यो त शक्तिको दुरुपयोग हो।
भण्डारीजी, विकृति आम रूपमा छ, समस्या समस्यै समस्याको चाङ लागेको छ, समाधान के हो र नेपालका लागि नेपाली अभियानले अब कस्ता कार्यक्रमहरू लाँदैछ?
हजुर, हो,
यी समग्र समस्याको समाधानका निम्ति होला नि त तपाईँहरूको पनि अभियान, अब के गर्नुहुन्छ त?
राइट। अबको समाधान मैले यहाँका कार्यक्रममा पनि भनिसकेको छु र हामी फेरि पनि भन्छौँ। पहिलो समस्याको समाधान के हो भने अहिलेको सत्ता सच्चिनु पर्यो, तर सच्चिने लक्षण कहीँ पनि छैनन्। त्यसले गर्दाखेरि यो सत्ताको अन्त्य नभइकन अब यो मुलुकमा भ्रष्टाचार पनि अन्त्य हुँदैन, राष्ट्रियता पनि संरक्षण हुँदैन, राजनीतिक व्यथिति या राजनीतिलाई व्यापारीकरण गर्ने र अपराधीकरण गर्ने काम पनि बन्द हुँदैन। त्यसैले यदि यो मुलुकलाई जोगाउनु छ, हामीले सुशासन स्थापित गर्नु छ र साँचो अर्थमा लोकतन्त्रलाई प्रत्याभूति दिनु छ भने अहिलेको सत्तालाई समूल रूपमा हटाएर एउटा नागरिक सरकार, नागरिकले पत्याएको इमान्दार निष्कलङ्कित व्यक्तिहरू, त्यस्ता व्यक्तिहरू समाजमा थुप्रै व्यक्ति हुन सक्छन्। उदाहरणका लागि अघि यहाँले भन्नुभयो धरतीपुत्री सुशीला कार्कीकै नाम लिनुभयो, या सुखदेव भट्टराई जस्ता मान्छेहरू होलान्, या थुप्रै मान्छेहरू होलान्। उहाँहरू जस्ता व्यक्तिहरू अगाडि आएर नागरिक सरकार बनाउनु पर्यो र त्यो नागरिक सरकारले दुई तीनवटा काम गर्नुपर्छ। पहिलो काम नागरिक आयोग बनाउनु पर्यो र त्यो नागरिक आयोगले पञ्चायतकालदेखि आजसम्म सत्तामा बस्ने प्रत्येक व्यक्तिको सम्पत्तिको छानबिन गर्नुपर्छ र जसले भ्रष्टाचार गरेर, घुस खाएर या गलत काम गरेर पैसा कमाएको छ, सम्पत्ति आर्जन गरेको छ, ऊमाथि कारबाही हुनुपर्छ। त्यो जतिसुकै ठुलो व्यक्ति होस्, त्यो हिजोका राजा हुन् भने पनि राजामाथि पनि कारबाही हुनुपर्छ,
यो अभियान अब सशक्त ढङ्गले अझै अगाडि बढ्छ।
बढ्छ।
यो कुरालाई यहीँ थाती राखेर अब यो अलिक बढी नेपालका लागि नेपाली अभियानसँगै हामी कुराकानीमा केन्द्रित भयौँ।
हजुर हजुर
अब यो कुरालाई एकछिन रोकेर म थोरै तपाईँलाई राजनीतिकको अहिलेको पछिल्लो घटनाक्रममाथि विश्लेषणात्मक कुराकानीमा अलि जोड्न चाहन्छु।
हजुर
प्रधानमन्त्री केपी शर्मा ओली विदेश भ्रमणमा हुनुहुन्छ, अजरबैजान कि कुन भन्ने देशमा जानुभएको छ।
राइट।
यो भ्रमणलाई तपाईँले कसरी लिनुभएको छ? के हो यो भ्रमणको उद्देश्य?
अब हजुर, अब यो
पहिला यो समीक्षा गरौँ जस्तो लाग्छ। धेरै मानिसहरूले यो भ्रमणलाई पनि शङ्काको दृष्टिले हेरेका छन्।
म धेरै शङ्काको दृष्टिकोणले हेर्दिनँ, होइन। यो असंलग्न राष्ट्रहरू, विभिन्न मुलुकहरू छन् जो कुनै पनि ध्रुवमा बाँडिन चाहँदैनन्, त्यस्ता राष्ट्रहरू एक ठाउँमा बसेर एउटा फरेन पोलिसीमा एउटा स्वतन्त्र निर्णय गर्ने र अन्तर्राष्ट्रिय कानुनभित्र बसेर काम गर्ने भन्ने अभिव्यक्ति र त्यसलाई झन् सशक्त बनाउने माध्यम हो यो एउटा, त्योभन्दा अरू होइन। तर वास्तवमा यस्तो हुन गइरहेको छ त भन्ने चाहिँ प्रश्न उठ्छ। किनकि हिजो कस्तो एउटा अन्तर्राष्ट्रिय अवस्था थियो भने एकातिर अमेरिका, अर्कोतिर सोभियत सङ्घ, अर्थात् एकातिर क्यापिटलिस्ट कन्ट्रिजहरू, अर्कोतिर सोसलिस्ट कन्ट्रिजहरू, यी दुईटा ध्रुवमा सिङ्गो दुनियाँ बाँडिएको कारणले गर्दाखेरि यी दुईटै ध्रुवमा बस्न नचाहने र आफ्नो स्वतन्त्र अस्तित्व राख्न चाहने र अन्तर्राष्ट्रिय कानुनको पालना गर्न चाहने राष्ट्रहरूको अर्को ध्रुव बनेको थियो। तर अहिले यो ध्रुव छैन। अहिलेको अन्तर्राष्ट्रिय परिस्थिति फरक भइसकेको छ। यो फरक अवस्थामा अहिले एउटा मात्रै ध्रुव छ। त्यो ध्रुव के हो भन्दाखेरि कसरी अन्तर्राष्ट्रिय कानुनका आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गर्ने। तर यति हुँदाहुँदै पनि अहिले केही इमर्जिङ पावर, जस्तो चाइना इमर्जिङ पावर हो अहिलेको, भोलि चाइनाले अन्तर्राष्ट्रिय रूपमा नै एउटा नयाँ किसिमको आयाम दिन सक्ने सम्भावनाहरू देखिएका छन्। त यो कन्टेक्समा अहिले अमेरिकाले एउटा नयाँ पोलिसी लिएर आएको छ 2019मै, र त्यो पोलिसीको कारणले गर्दा उसको पोलिसीमा तिनवटा कुराहरू, एउटा चाहिँ अहिलेको रुस, चाइना र उत्तर कोरिया, जसलाई इन्डो पेसिफिक स्ट्राटेजी भनिन्छ, यी तिनवटा देशहरूलाई कसरी नियन्त्रण गर्ने र उनीहरूलाई कसरी अमेरिकाको विरुद्धमा, अमेरिकाको आर्थिक इन्ट्रेस्टको विरुद्धमा क्रियाकलाप गर्न नदिने र त्यसको लागि एउटा रणनीति तयार गरेर सिङ्गो मुलुकलाई आफ्नो ध्रुवमा लिएर आउने भन्ने रणनीति हो। त्यो रणनीतिमा कुनै न कुनै रूपमा प्रचण्डजीले सहमति जनाउनु भयो। त्यसले एउटा ठुलो एक किसिमको कौतूहलता विवाद पनि सिर्जना गर्यो। र प्रदीप
गेवालीजी जानुभयो र हस्ताक्षर गर्नुभयो भन्ने छ।
गेवालीजी परराष्ट्र मन्त्री, हजुर, अनि हस्ताक्षर त गर्नु भएन, तर त्यसमा तिब्बत एक्ट भन्ने जुन छ, तिब्बतलाई कसरी समर्थन गर्ने र चिनको यो भूभाग होइन, यो एउटा इन्डिपेन्डेन्ट भूभाग हो भन्ने बनाउने भन्ने उद्देश्यले अमेरिकाले एउटा ऐन बनायो, त्यसलाई तिब्बत एक्ट भनेर भनिन्छ। र त्यसमा उहाँले कुनै न कुनै किसिमले सहमति जनाउनु त्यो पत्रपत्रिकाहरूमा मिडियामा आयो। यस्तो कन्टेक्समा अब अहिले प्रधानमन्त्रीले भेनेजुएलाका राष्ट्रपति लगायतका विभिन्न लेफ्ट खेमाका व्यक्तिहरूसँग भेट्दै हुनुहुन्छ भन्ने कुरा पनि सुन्नमा आएको छ। उहाँले एउटा के देखाइरहनु भएको छ भने अहिले पछिल्लो समय सी जिनपिङको नेपाल भ्रमण पछाडि सी जिनपिङवाद भन्ने कुरामा अलिकति अभिव्यक्तिहरू अहिलेको सत्ता पक्षबाट आइराखेका छन्। सी जिनपिङवादलाई उहाँहरूले बुझेर या नबुझेर यो कुरा गरिरहनु भएको छ। सी जिनपिङ थट किन चिनले सी जिनपिङ थट भनेर भन्यो भने चिनलाई शक्तिशाली बनाउनको लागि एउटा विचार स्थापित गर्न जरुरी छ। त्यो विचार हिजोको माओ सेतुङ थट या देङ सियाओपिङ थट भनेर अब हुँदैन। अबको यो नयाँ व्यापारिक युग, अहिलेको भनेको व्यापारिक युग हो यो। दुनियाँको यो जुन ग्लोबलाइजेसन छ त्यसमा चिनले आफ्नो व्यापारिक शक्ति जताततै फैलाइराखेको छ। यो क्रममा कसरी चिनलाई ग्लोबल्ली एउटा व्यापारिक रूपमा स्थापित गर्ने त्यो थटलाई उनीहरूले सी जिनपिङ थट भनेर भने। र त्यो थटका दुई तिनवटा महत्त्वपूर्ण पक्ष छन्। एउटा पक्ष आन्तरिक रूपमा पनि उनीहरूले करप्सनलाई टलरेट गर्दैनन्, भ्रष्टाचारलाई टलरेट गर्दैनन्, सहँदैनन्। सी जिनपिङ सत्तामा आइसके पछाडि लाखौँ व्यक्तिहरू, झन्डै 12-13 लाख व्यक्तिहरूमाथि भ्रष्टाचारको अभियोगमा कारवाही भएको छ, कतिले मृत्युदण्ड पाएका छन्, नेताहरूलाई कारवाही गरिएको छ। त्यसले सी जिनपिङ थट ओलीजी लगायतका व्यक्तिहरू जसरी भनिरहनु भएको छ, उहाँको सत्ताबाट आइरहेछ, यदि त्यो थटमा जाने त्यसको राम्रो पक्ष चाहिँ के हो भने भ्रष्टाचारीमाथि कडाभन्दा कडा कारवाही गर्ने, त्यो काम उहाँहरूले गर्नु पर्यो। त्यसै सी जिनपिङ थट भनेर हुँदैन एउटा पक्ष। दोस्रो सी जिनपिङ थट भनेको व्यापारलाई अन्तर्राष्ट्रियकरण गर्ने, नेपालको व्यापारलाई अन्तर्राष्ट्रिय रूपमा एक्सेसमा पुर्याउने र नेपालको अन्तर्राष्ट्रिय व्यापार बढाउने। अब अहिले हेर्नुहोस् न, एकदमै डरलाग्दो अवस्था कस्तो छ भने नेपालको बजेट जति छ नि व्यापार घाटा त्यति नै छ लगभग। हाम्रो बजेट 15 खरब बराबर हो, हाम्रो बजेट व्यापार घाटा पनि 15 खरब बराबर नै छ। यसले एकदमै सङ्कटपूर्ण आर्थिक अवस्थाको सूचक हो यो। त यस्तो अवस्थामा हामी अन्तर्राष्ट्रिय रूपमा हाम्रो व्यापारलाई बढाउने, इन्टरनेसनल मार्केटमा नेपालको एक्सेस बढाउने भन्ने पो स्ट्राटेजी हुनुपर्थ्यो त, त्यो त छँदै छैन। उहाँले इन्टरनेसनल ट्रेडका विशेषज्ञहरूसँग सल्लाह नै गर्नुहुन्न। अहिलेको सत्ता त कस्तो छ भने उहाँहरूको चरित्र सत्तामा बसेपछि त्यो फिलोसफर पनि आफै हो, पोलिसी मेकर पनि आफै हो, राजनेता पनि आफै हो, सङ्गठन गर्ने पनि आफै, सबै आफै हो। उहाँहरू यो किसिमको चरम सेल्फ सेन्ट्रिक आत्मकेन्द्रित सोचाइबाट ग्रसित हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँको जुन विदेश भ्रमण छ यसले नेपाललाई खासै फाइदा पुर्याउँदैन। र उहाँले को कोसँग, एक मिनट, उहाँले जो जोसँग अहिले छलफल गरिरहनु भएको छ स्ट्राटेजिकल्ली धेरै महत्त्वपूर्ण छलफल गरिरहनु भएको छैन।
एउटा कुरा भण्डारीजी, यो
त्यसले पनि यो धेरै लाभप्रद हुन्छ भन्ने मलाई लाग्दैन। तर म यसमा मेरो कुनै आलोचना छैन, उहाँले राम्रो काम गर्नुभयो भने हाम्रो सदाशयता छ।
वास्तवमा एउटा अलि अनौठो लाग्ने मलाई लागेको विषय,
हजुर
प्राय विदेश भ्रमणमा जाँदा अन्य देशका चाहिँ कार्यकारी प्रमुख नगएर उपराष्ट्रपति राष्ट्रपतिहरू जाँदा पनि हुँदो रहेछ, तर हाम्रा चाहिँ प्रधानमन्त्री नै कुद्नुपर्ने त्यस्तो के बाध्यता होला जहाँ पनि प्रधानमन्त्री नै पुगेको हामी देख्छौँ प्राय यस्ता कार्यक्रमहरूमा। जस्तो भारतमै उपराष्ट्रपति जानुभयो होइन, तर हाम्रा चाहिँ प्रधानमन्त्री जानुभयो।
हजुर हो। अब यो
प्रधानमन्त्रीले आफै उपस्थित हुनुपर्ने आवश्यकता महसुस किन गर्नुहुन्छ, अर्थात् त्यहाँ अर्को प्रतिनिधि पठाउँदा किन के बिग्रिन्थ्यो भन्ने पाटो पनि एउटा, यो पनि एउटा समीक्षा गरौँ न।
हो प्रधानमन्त्रीले सकेसम्म महत्त्वपूर्ण अन्तर्राष्ट्रिय भेलाहरूमा जानु र नेपाललाई प्रतिनिधित्व गर्नु राम्रो कुरा हो, तर त्यो इम्प्याक्टफुल हुनुपर्छ। यदि उहाँले इम्प्याक्ट क्रिएट गर्न सक्नुहुन्न भने आफै जानु हुँदैन, अरू व्यक्तिहरूलाई पठाउनुपर्छ। उहाँको अहिलेको पोलिटिकल माइन्डसेट कस्तो देखिन्छ भने म आफू बाहेक अरू कोही पनि केही पनि होइनन्, म मात्रै हुँ, सेल्फ सेन्ट्रिक लागि पनि आत्मकेन्द्रित छ। यस्तो आत्मकेन्द्रित राजनीतिक सोचाइले मुलुकलाई पनि फाइदा हुँदैन, उहाँहरूको दललाई पनि फाइदा हुँदैन। त्यसैले यो जुन अहिलेको भेला छ, अन्तर्राष्ट्रिय भेला छ, त्यो ठाउँमा प्रधानमन्त्री ओली जानुभन्दा अरू कोही व्यक्ति गएको भए राम्रो हुन्थ्यो होला।
तर उहाँले निर्णय गर्नुभयो, उहाँ जानुभयो। यतिलाई नै ठुलो इस्यु म बनाउन चाहन्न। तर समग्रतामा अहिलेको शासन व्यवस्था गर्ने तरिका, उहाँहरूको सोच र पद्धति नै गलत छ, त्यसको उपज हो यो।
यो कुरालाई यहीँ रोकेर हामी कुराकानीको अन्तिम चरणमा छौँ।
हजुर
एउटा अर्को पनि समीक्षा गरौँ।
हजुर
जस्तो नेपालमा जब सी जिनपिङको भ्रमण भयो, यस पछाडि सत्तासीन पार्टी र सरकारभित्रको टकराव चाहिँ अलिकति बढेको देखिन्छ र धेरै मानिसहरूले प्रचण्डको जुन खालको एउटा असन्तुलन या असन्तुष्टि या महत्त्वाकांक्षा बढ्दै गरेको देखेका छन्।
हजुर।
यो बिचमा चाहिँ सी जिनपिङको भ्रमणले नै यो काम गरेको हो भन्ने मानिसहरूको विश्लेषण पनि सुन्न पाइन्छ। खासमा राजनीतिको ध्रुवीकरण कतातिर गयो, सत्ताभित्रको प्रचण्ड र केपी बीचको टकराव के हो र सी जिनपिङको भ्रमणले नेपालको राजनीतिमा कस्तो किसिमको प्रभाव र घटनाक्रम विकास गरेको छ? सुरेन्द्र सर, यो अलिकति विश्लेषण गरौँ त।
सी जिनपिङ भ्रमणलाई धेरै महत्त्वपूर्ण भ्रमणको रूपमा लिनुपर्छ। सी जिनपिङका धेरै पक्षहरूमा छुट्टै छलफल गरौँ, अहिले म एउटा पक्षमा मात्रै केन्द्रित रहन्छु। उहाँले पाकिस्तानमा त्यो कुरा बोल्नु भएन, इन्डियामा त्यो कुरा बोल्नु भएन, नेपालमा पनि नेगोसिएसनको क्रममा त्यो कुरा कहीँ पनि उठेन, किनकि त्यो विषय नन नेगोसिएबल विषय हो उहाँहरूको। र एयरपोर्टमा पुगेपछि उहाँले भन्नुभयो तिब्बत विरोधी गतिविधि गरिन्छ भने त्यसलाई हामी समूल रूपमा नष्ट गर्छौँ। त्यो मेसेज किन चिनको राष्ट्रपतिले एयरपोर्टमा दिनुभयो?
प्रधानमन्त्रीसँग त्यही पनि
त्यो महत्त्वपूर्ण छ। किन दिनुभयो भने अघि पनि मैले भने प्रचण्डजी इन्डो प्यासिफिकमा सहमति जनाएर आउने, प्रदीप ज्ञवालीजी तिब्बत एक्टमा हाम्रो समर्थन छ भनेर आउने, भनेपछि चीन विरोधी गतिविधिको अखडा नेपाल बनाउँदैछ, बन्दैछ भन्ने कुरा उहाँहरूले बुझ्नुभयो। जुन 20वटा विभिन्न सहमति भएका छन् नेपालसँग, त्यसको लागि चिनिया राष्ट्रपति आइरहनु पर्दैन थियो। त्यो धेरै त एक दुईवटा एग्रिमेन्ट भएको छन् सानातिना, धेरै त एग्रिमेन्ट पनि भएको छैन, मेमोरेन्डमको अवस्थामा छन्। त्यसको लागि चिनिया राष्ट्रपति आइरहनु पर्ने। चिनिया राष्ट्रपति किन आउनुभयो नि यही कुरा, यही सन्देश दिनका लागि आउनुभयो। र यसले के देखायो भने प्रचण्डले के बुझ्नुभयो भने चीन मेरो पक्षमा छैन है, र मैले हिजो जे गल्ती गरेँ त्यसले म अप्ठ्यारो अवस्थामा पुगेँ भन्ने उहाँले बुझ्नुभयो। अब उहाँले कसै न कसैको साथ खोज्नु पऱ्यो, किन उहाँ एम्बिसियस मान्छे हुनुहुन्छ, उहाँ सत्ताभन्दा बाहिर बस्न चाहनुहुन्न। त्यसै कारण छ नि, किनभने उहाँ सत्ताभन्दा बाहिर रहनुभयो भने यो 17,000 मानिसहरूको जुन घटना छ त्यसमा उहाँलाई आज नभए भोलि, भोलि नभए पर्सि कुनै न कुनै दिन उहाँमाथि ट्रायल हुन्छ। अहिलेको सत्ताले माफी दिएर मात्रै पुग्दैन, सत्ता सधैँ एकजनाको हातमा रहँदैन, राजनीति डाइनामिक हुन्छ। भोलि नेपालका लागि नेपाली सत्तामा आयो या हामी जस्तैहरू कोही सत्तामा आयो भने प्रचण्डजीलाई छोड्दैनन्। त्यो अवस्थामा अहिले नेपालका लागि नेपालीको विरुद्धमा उहाँ लाग्नु र सत्तामा सधैँ लिप्सा राख्नुको पछाडि के हो भने आफू सुरक्षित हुने। उहाँले पटक पटक भन्नुभएको छ नि, उहाँको अभिव्यक्तिहरू सुनिएका छन् नि, म हिन्दू धर्मलाई मान्छु, हिन्दू राज्य मान्छु, तर म सुरक्षित हुनुपर्छ भन्ने उहाँको अभिव्यक्तिहरू त आए,
होइन, राजसंस्थै मान्छु पनि भन्ने अभिव्यक्ति दिनुभयो भन्ने आएको छ।
होइन आयो नि।
म सुरक्षित हुनु पर्यो, राजसंस्था पनि मान्छु भन्ने अभिव्यक्ति आन्तरिक रूपमा दिनुभयो भन्ने मिडियामै आएको यो विषय।
किनकि हो होइन, त्यो त कतिपय व्यक्तिहरूले, प्रबुद्ध व्यक्तिहरूले अन्तर्वार्ता दिएर राज संस्था मान्छु भन्ने सन्देश त म मार्फतै राजाका पठाएको भनेर भनिसक्नु भएको छ नि। तर उहाँलाई चाहिएको आफू सुरक्षित हुनु पर्यो। उहाँको सुरक्षित भनेको नि सत्तामा नभएपछि उहाँ सुरक्षित हुनुहुन्न, उहाँलाई सधैँ सत्ता चाहिन्छ। अब खड्गप्रसाद ओली यदि सी जिनपिङ थटमा लागे भने उहाँ त असुरक्षित बन्नुहुन्छ, किनकि चाइनाको इन्ट्रेस्ट के हो भने नेपालमा तिब्बत विरोधी गतिविधि हुनु भएन र त्यसको गल्ती प्रचण्डले गर्नुभयो। इन्डो प्यासिफिकमा सहमति जनाउनु ठुलो गल्ती हो। चीन छलकपटमा विश्वास गर्दैन। चीन एउटा यस्तो मुलुक हो, एकचोटि बोलिसकेपछि उसले त्यो कुरा आफू पनि लागू गर्छ, अरूमा पनि त्यही विश्वास दिलाउँछ। उनीहरू त्यो शब्दजालमा छैन, उनीहरू व्यापारी हुन्। त्यसैले अहिले प्रचण्डजीले जतिसुकै विश्वास दिलाउन खोजेर पनि चीन विश्वस्त हुन सक्दैन। किन चीनले सी जिनपिङले पहिलो दिन शेरबहादुर देउवालाई भेटे त? त्यसको अर्थ के हो भने हामी कुनै एउटा पोलिटिकल पार्टीमा मात्रै विश्वास गर्दैनौँ, सबै पोलिटिकल पार्टीहरूमाथि हाम्रो सद्भाव छ। तपाईँ यो मुलुकलाई बनाउनुहोस्, यो मुलुकलाई तिब्बत विरोधी बन्न नदिनुहोस् भन्ने सन्देश हो। त्यो कारणले गर्दा प्रचण्ड एकातिर त उहाँले भनिरहनु भएको छ हाम्रो 2.5 वर्षमा सत्ता परिवर्तन गर्ने सहमति भएको थियो भन्नुहुन्छ। अब त्यो सहमति भएको होइन उहाँहरू जान्नुहोस्, तर सहमति नै भएको हो भने सत्ता सहमतिमा चलाउने विषय होइन।
सत्ता त नियम कानुन संविधान अन्तर्गत चलाउनुपर्छ। सत्तामा म जान पाइनँ भनेर बवन्डार गर्ने पनि होइन। उहाँको यो जुन प्रवृत्ति देखियो, यो प्रवृत्तिले एकातिर चीनको राष्ट्रपतिको भ्रमणले उहाँलाई अलिकति साइडलाइन गर्यो भने प्रचण्डसँग चीनका राष्ट्रपतिले दुईचोटि भेटे भन्ने कुरो बाहिर आएको छ। अरू चाहिँ एकचोटि मात्र किन दुईचोटि भेट्नुभयो त उहाँसँग भने यही नै विषय हो, इन्डो पेसिफिककै इस्यु हो, तिब्बतकै कन्सर्न हो। त्यसबाट प्रचण्डजीले बुझ्नुभयो कि अब मैले राजनीतिक रूपमा सुरक्षित हुनका लागि अलिकति बाटो कोर्स बदल्नुपर्छ र अहिले उहाँका आएका अभिव्यक्ति ती हुन्। र भोलि सम्भावना के देखिन्छ भने आवश्यक पर्यो भने यो मुलुकमा निरङ्कुश राजतन्त्र ल्याउन पनि प्रचण्ड नै अगाडि बढ्छन्, जसको हामी विरुद्धमा छौँ। भोलि राजालाई बोक्दा आफू सुरक्षित होइन्छ भन्ने ठाने भने राजाको दैलोमा गएर राजालाई बोक्ने पहिलो व्यक्ति प्रचण्ड हुन्छन्। त्यसैले प्रचण्डको राजनीतिक जुन चरित्र देखियो त्यो यो मुलुकको लागि साह्रै खतरनाक छ।
भण्डारी सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। आज हामीले जति विषयमा केन्द्रित रहेर कुरा गऱ्यौँ, नेपालका लागि नेपाली अभियानको अगाडिका कार्यक्रमहरूको विषयमा कुरा गऱ्यौँ, हामीले सी जिनपिङको भ्रमणपछिको राजनीतिक घटनाक्रममा विकास भएको स्थितिलाई समीक्षा गऱ्यौँ, प्रधानमन्त्रीजीको भ्रमणलाई पनि हामीले कुराकानीको बिचमा समीक्षा गऱ्यौँ।
हजुर हजुर,
यी समग्र कुराकानी जुन विषयवस्तुमा केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ, यसको सारांशमा निचोड चाहिँ के हो?
सारांशमा अहिले नेपाली समाज रूपान्तरणको युगमा प्रवेश गरिसक्यो।
एक,
दोस्रो, यो मुलुकको राजनीतिक अस्थिरताको कारक प्रचण्डजी हो, बाबुरामजी हो। तेस्रो, राजनीतिक अपराधीकरणका जति पनि घटनाहरू छन् ती घटनाले यो मुलुकको राजनीतिमा गम्भीर प्रश्न उठाएका छन् र अब राजनीतिक रूपान्तरण जरुरी भइसकेको छ। तीन, चौथो, भ्रष्टाचारको अन्त्य नहुने, राष्ट्रियताको संरक्षण नहुने र राजनीतिलाई शुद्धिकरण नगर्ने हो भने यो मुलुक ज्यादै अप्ठ्यारो अवस्थामा पर्छ। त्यसैले अब नेपाली नागरिक हामीसँग अर्को विकल्प नै छैन कि अब हामीले यो मुलुकलाई बचाउने काम गर्नुपर्दछ, त्यसको विकल्प हामीसँग छैन। र त्यसको लागि अहिलेकै सत्ता सुध्रिन्छ भने त्यही राम्रो हो। हामी जस्ता नागरिकहरू त पेसा गर्ने मान्छे हौँ, तर सुध्रिँदैन भने हामी जस्ता पेसा गर्ने मान्छेहरू पनि अब सडकमा आउनुको विकल्प छैन, सिङ्गो नागरिकहरू सडकमा आउनुको विकल्प छैन र यो सत्ताको अन्त्य हुनै पर्दछ।
जाँदा जाँदै के छुटेको छ कि आम दर्शकलाई भन्नु?
म सम्पूर्ण नेपाली नागरिकहरूलाई ज्योतिजीको यो कार्यक्रम मार्फत के अनुरोध गर्छु भने अब मुलुक ध्रुवीकरण भयो। एउटा ध्रुवमा भ्रष्टाचारीहरू छन्, राजनीतिक अपराधीकरणका संरक्षकहरू छन् भने अर्को ध्रुवमा भ्रष्टाचार विरोधी, राजनीतिलाई शुद्धिकरण गर्नुपर्छ भन्ने र मुलुक बचाउनुपर्छ भन्ने व्यक्तिहरू छन्। या एउटा खेमामा ज्ञानेन्द्र शाही जस्ता मान्छेहरू छन्, अर्को खेमामा सत्ता र भ्रष्टाचार छ। अब यो दुईटा खेमामध्ये कुन खेमा रोज्ने? अब नागरिकहरूले निर्णय गर्ने बेला आइसक्यो, यो मुलुक बचाउने बेला आइसक्यो। त्यसैले मुलुक बचाउनको लागि पहिला नागरिक बनौँ, नागरिकको कर्तव्य र धर्म निर्वाह गरौँ, अनि मात्रै यो मुलुक बच्छ। तपाईँहरूको साथ र सहयोग नेपालका लागि नेपाली अभियानलाई चाहिन्छ। त्यसैको लागि म यहाँहरूलाई हामीलाई साथ दिनुहुन हार्दिक अनुरोध पनि गर्दछु।
आदरणीय दर्शकवृन्द, आज हामीले पछिल्लो आर्थिक, सामाजिक र राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गरेका छौँ। यो कुराकानीमा आज समग्र राजनीतिमा कस्ता किसिमका प्रश्नहरू उठेका छन्, सरकार, प्रतिपक्ष र ठूला राजनीतिक शक्तिहरू राजनीतिलाई कतातिर डोर्याइरहेका छन् र अहिलेको सत्ताले आम रूपमा यो मुलुकको समृद्धि र जनताको शान्तिप्रतिको चाहनालाई पुरा गर्न सक्छ कि सक्दैन र यो कतातिर केन्द्रित छ भन्ने विषयमा कुराकानी गरेका छौँ। यो कुराकानीमा सी जिनपिङको भ्रमण पछाडि नेपालमा कस्तो किसिमको राजनीतिक घटनाक्रम विकास भएको छ र त्यो भ्रमणले के सन्देश दिएको छ र त्यो सन्देशमा यी आजको नेतृत्व र सत्ता कति इमान्दार र स्पष्ट छ भन्ने विषयमा पनि हामीले कुराकानी गरेका छौँ। नेतृत्व किन अस्थिर भइरहेको छ, राजनीतिमा किन अपराधीकरण बढेको छ र अपराधलाई राजनीतिकरण र राजनीतिलाई अपराधीकरण किन गरिँदैछ, यसले मुलुकलाई कता लाँदैछ भन्ने विषयमा पनि हामीले कुराकानी गरेका छौँ। र यो समग्र निकासका निम्ति यो विकृति विसङ्गतिको अन्त्य गर्न कस्तो किसिमको नागरिक भूमिकाको आवश्यकता छ भन्ने विषयमा पनि हामीले कुराकानी गरेका छौँ। यो कुराकानीमा हामीले धेरैवटा विषयहरू उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शकहरूलाई सुम्पदै भण्डारी सर अमूल्य समय दिनुभयो। यो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, विचार राख्ने मौका दिनुभयो र हाम्रा विचारहरूलाई सिङ्गो समाज र नागरिक समक्ष पुर्याउन जुन भूमिका खेलिदिनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद र दीपावलीको शुभकामना यहाँलाई, यहाँको टिमलाई र सम्पूर्ण नेपाली नागरिकलाई।
हवस्, यहाँलाई पनि शुभकामना।
धन्यवाद।